नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारमा करिब 13.5 अङ्कको गिरावट, कारोबार रकम 4 अर्ब 70 करोड नाग्यो। विश्लेषक भन्छन् आजको घटाइ सामान्य। जुन जुलाईमा नेप्से बढ्ने मौसमी प्रवृत्ति 10 वर्षमा 9 पटक सत्य, यो वर्ष के होला भन्ने विषय भने अन्यलमै। विश्लेषक भन्छन् लाभांशको मौसमले बजार माथि जान्छ। 3 पटक मन्त्री परिषद बसे पनि सेवन अध्यक्ष नियुक्त अन्यलमै। प्रिमियम आइपिओ विवाद र अख्तियार अनुसन्धानले नियुक्ति प्रक्रिया थप जटिल। र सुपर तमोर जलविद्युत आयोजनाका लागि ग्लोबल आइएमई ब्याङ्कसँग 19 अर्बको सम्झौता। ताप्लेजुङको 166 मेगावाट आयोजनामा 6 बैङ्कको लगानी, 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार आज घटेर बन्द भएको छ। करिब 13.5 अङ्कले घटेको बजारमा आज कारोबार रकम 4 अर्ब 70 करोड नागेको छ। यिनै विषयवस्तु समेटेर हाम्रा सहकर्मीले प्राविधिक विश्लेषण सहितको रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
लगातार दुई कारोबार दिन बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बिहिबार ओरालो लागेको छ। दिनभरको कारोबारपछि परिसूचक 13.46 अङ्कले घटेर 2766.78 बिन्दुमा बन्द भएको हो। परिसूचकसँगै कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 5 अर्ब 73 करोड रुपियाँभन्दा माथि पुगेको कारोबार बिहिबार 4 अर्ब 70 करोड रुपियाँको हाराहारीमा झरेको छ। यस दिन 353 कम्पनीका 1 करोड 6 लाखभन्दा बढी किता सेयर 51,000भन्दा बढी पटकमा किनबेच पाएका छन्। समग्र बजार घटे पनि केही कम्पनीका लगानीकर्ताले राम्रै प्रतिफल पाएका छन्। कालिन्चोक हाइड्रो पावरको सेयर मूल्य 14.99 प्रतिशतले बढ्दा यसका लगानीकर्ताले दिनकै सबैभन्दा ठूलो नाफा कमाएका छन्। न्यादी हाइड्रो पावर 9 प्रतिशतभन्दा बढीले उक्लियो भने एसआइबी ब्याङ्क डिभेन्चरका इकाइ धनीले 7 प्रतिशतभन्दा बढी लाभ बटुले। अर्कातिर एसबिएल डिभेन्चर 2084को मूल्य 10.48 प्रतिशतले घट्दा यसका इकाइ धनी सबैभन्दा धेरै गुमाउनेमा परेका छन्। कारोबार रकमका हिसाबले एभरेस्ट ब्याङ्कको अपरिवर्तीय ऋणपत्र सबैभन्दा अघि रह्यो, जसमा 34 करोड रुपियाँभन्दा बढीको किनबेच भयो। आँखोखोला जलविद्युत 32 करोड र सेन्ट्रल फाइनान्समा 18 करोड रुपियाँभन्दा बढीको कारोबार भएको थियो। उपसमूहगत रूपमा म्युचुअल फन्ड बाहेक सबै समूह रातै देखिए। सबैभन्दा धेरै व्यापार उपसमूह 1.71 प्रतिशतले घट्यो। अघिल्लो दिन बजेटको तेस्रो पक्ष बिमा सम्बन्धी व्यवस्थाले उछालिएको निर्जीवन बिमा समूह र होटल तथा पर्यटन समूह पनि 1 प्रतिशतभन्दा बढीले ओरालो लागेका छन्। बजारमा अल्पकालीन लगानीकर्ताको सक्रियताका कारण बिहिबार नेप्सेमा गिरावट देखिएको विश्लेषकहरू बताउँछन्। प्राविधिक रूपमा हेर्दा बजारले लगातार तेस्रो दिन 50 दिने चल औसत 50 एमए हाल 2789.63 नजिक पुगेर त्यसलाई पार गर्न सकेन र अघिल्लो दिनको न्यूनतम बिन्दुभन्दा तल झरेर बन्द भयो, जुन अल्पकालीन रूपमा सकारात्मक सङ्केत नभएको विश्लेषक अजित खनाल बताउँछन्। क्यान्डलस्टिकको भाषामा बुधबारको कारोबारले डोजी बनाएको थियो, जुन बजारको अनिर्णयको सङ्केत हो। बिहिबार त्यही डोजीको लो तल ब्रेकडाउन हुनुले बजारमा तत्काल सकारात्मक लय नरहेको देखाउँछ। चार्टको बनौट हेर्दा परिसूचक एसेन्डिङ ट्रायङ्गल आरोही त्रिभुजको संरचनाभित्र छ, जसको नेकलाइन 2800 आसपास छ। परिसूचक तल झरेर बढ्दो सपोर्ट ट्रेन्ड लाइनमा टेकेर फेरि सकारात्मक बन्न सक्यो भने त्यही क्षणबाट बजारले लय समात्ने विश्लेषण गर्न सकिन्छ। 2800 माथिको बन्दले भने नेकलाइन र 50 एमए दुवैको एकैसाथ ब्रेकआउट गराउने भएकाले त्यो तह नै अहिलेको निर्णायक बिन्दु हो। सूचकहरूतर्फ केही दिनदेखि माथि फर्किएला जस्तो देखिएको एडिएक्स बिहिबार फेरि ओरालो लागेको छ। एडिएक्स र बजार दुवै घट्दै जाने हो भने त्यसले बजारको घट्दो प्रवृत्ति आफै क्रमशः कमजोर बन्दै गएको सङ्केत गर्छ। आरएसआई भने 50.58मा मध्यरेखाकै आसपास तटस्थ अवस्थामा छ। दिनभरको कारोबारको चाल पनि उत्साहजनक रहेन। थोरै ग्याप अप खुलेको बजारले पहिलो मिनेटमै त्यो ग्याप झर्यो र दिउँसो 12:30मा दिनकै उच्च बिन्दु 2786.49 बनाएपछि सत्रभर लोवर हाई र लोवर लो बनाउँदै ओरालो लाग्यो। कारोबार रकमको कथा भने दुई धारे छ। बिहिबारको कुल कारोबार घटेर 4 अर्ब 70 करोड रुपियाँ हाराहारी झरेको छ। रातो क्यान्डलमा कारोबार घट्नु आफैमा सकारात्मक मानिन्छ, तर रकमको वितरण हेर्दा चित्र फरक देखिन्छ। दिउँसो 2 बजेपछिको एक घण्टामै मात्र बजार 10 अङ्कले घट्दा 2 अर्ब 21 करोड रुपियाँको कारोबार भएको छ। अर्थात् दिनभरको कुल कारोबारको करिब 47% अन्तिम एक घण्टामा केन्द्रित छ। त्यही समयमा बजार सबैभन्दा धेरै झरेको छ। बन्द हुने बेलामा थुप्रिने केही बिक्री दबाब नै अहिलेको बजारको मुख्य समस्या बनेको छ। ठूला खेलाडीको चाल पनि सोही दिशामा छ। कारोबारका हिसाबले शीर्ष 10 ब्रोकरमध्ये 6वटाले किनेको भन्दा धेरै बेचेको देखिन्छ। समग्रमा 50 दिने औसत मुनिको बजार अल्पकालीन रूपमा कमजोर देखिए पनि आरोही त्रिभुजको संरचना र सपोर्ट ट्रेन्ड लाइन कायमै रहेकाले बजारको ठूलो बनोट बिग्रिसकेको छैन। आगामी दिनमा 2800को तह र सपोर्ट ट्रेन्ड लाइन यी दुवैमध्ये बजारले कुन पहिले छुन्छ, त्यसैले निकट भविष्यको दिशा तय गर्नेछ। यो विवरण प्राविधिक विश्लेषणमा आधारित हो। लगानी निर्णय अघि स्व अध्ययन गर्नु उपयुक्त हुनेछ।
पछिल्लो एक दशकको तथ्याङ्कले नेप्से परिसूचक जुन जुलाई महिनामा प्राय बढ्ने गरेको देखिएको छ। सन् 2016देखि 2025सम्मका 10 वर्षमध्ये 9 वर्ष यो अवधिमा बजार सकारात्मक रहेको छ भने एक वर्ष मात्र घटेको छ। लगानीकर्ता माझ चर्चामा रहेको यो तथ्याङ्कले यस वर्ष पनि सोही प्रवृत्ति दोहोरिन्छ कि भन्ने चासो बढाएको छ। एक रिपोर्ट।
पछिल्लो एक दशकको तथ्याङ्कले नेप्से परिसूचक जुन जुलाई महिनामा प्रायः बढ्ने गरेको देखाएको छ। सन् 2016देखि 2025सम्मका 10 वर्षमध्ये 9 वर्ष यो अवधिमा बजार सकारात्मक रहेको छ भने एक वर्ष मात्रै घटेको छ। लगानीकर्ताका माझ चर्चामा रहेको यो तथ्याङ्कले यस वर्ष पनि सोही प्रवृत्ति दोहोरिन्छ कि भन्ने चासो बढाएको छ। दशकभरको विवरण हेर्दा सन् 2024को जुन जुलाईमा नेप्से सबैभन्दा धेरै 56%ले बढेको थियो। त्यस्तै 2020मा 36, 2016मा 27, 2022 र 23मा 24, 2019मा 23, 2025मा 17, 2021मा 16 र 2017मा 10%ले परिसूचक उक्लिएको थियो। सन् 2018मा भने यही अवधिमा बजार 20.46%ले घटेको थियो, जुन दशकभरको एकमात्र ऋणात्मक वर्ष हो। यी अङ्क केलाउँदा 10 वर्षको औसत परिवर्तन 21.25% देखिन्छ। ऋणात्मक वर्ष हटाएर हेर्दा सकारात्मक वर्षहरूको औसत लाभ 25.9% पुग्छ भने परिवर्तन 23.5% छ। सन् 2019 यता त लगातार 7 वर्ष यो अवधि सकारात्मक रहँदै आएको छ। यो प्रवृत्तिलाई बजारका जानकारहरू नेपाली आर्थिक वर्षको चक्रसँग जोडेर हेर्छन्। जुन जुलाई आर्थिक वर्षको अन्तिम महिना असारसँग जोडिएको अवधि हो। असार मसान्त नजिकिँदा सरकारी पुँजीगत खर्च ह्वात्तै बढ्ने र त्यो रकम ब्याङ्किङ प्रणालीमा थपिँदा तरलता सहज भई ब्याजदरमा नरमी आउने गरेको उनीहरूको विश्लेषण छ। त्यस्तै जेठ 15मा आउने बजेट, साउनमा सार्वजनिक हुने मौद्रिक नीति र असार मसान्तसँगै सुरु हुने कम्पनीहरूको वार्षिक नतिजा तथा लाभांश मौसमले पनि यही अवधिमा सेयरको माग बढाउने गरेको विश्लेषकहरू बताउँछन्। तर प्रवृत्ति हरेक पटक दोहोरिने ग्यारेन्टी भने तथ्याङ्क आफैले दिँदैन। सन् 2018मा यिनै मौसमी कारण उपस्थित हुँदाहुँदै बजार लामो मन्दीको चक्रमा रहेकाले परिसूचक 20.46%ले घटेको थियो। मौसमी प्रवृत्तिले बजारको ठूलो चक्रलाई उल्ट्याउन नसक्ने यो घटनाले देखाउँछ। साथै 10 वर्षको तथ्याङ्क सांख्यिकीय रूपमा सानो नमुना भएकाले 90%लाई भविष्यको सम्भावनाका रूपमा बुझ्न नहुने जानकारहरूको भनाइ छ। प्रवृत्तिमाथिको व्यापक विश्वास आफैमा जोखिम बन्न सक्ने पनि उनीहरू औँल्याउँछन्। धेरै लगानीकर्ताले एकैपटक अग्रिम किनमेल गर्दा वृद्धि समय अगावै खर्च भएर जुन जुलाई आइपुग्दा बजार थकित हुने सम्भावना पनि उत्तिकै रहन्छ। यस वर्षको जुन जुलाई भइसकेको छ। इतिहास दोहोरिने हो वा सन् 2018 झैँ अपवाद बन्ने हो, त्यसको उत्तर बजारले नै दिनेछ। यो विवरण ऐतिहासिक तथ्याङ्कमा आधारित जानकारी मात्र भएकाले लगानी सम्बन्धी निर्णय गर्नुअघि आआफ्नो अध्ययन र जोखिम क्षमताको मूल्याङ्कन गर्नु आवश्यक रहनेछ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष नियुक्ति अझै टुङ्गिन सकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा जेठ 11, 15 र 19 गते बसेका मन्त्रीपरिषद बैठकमा यो विषय उठे पनि निर्णय हुन भने सकेन।
जेठ 8 गते सम्पन्न अन्तर्वार्तापछि विनयदेव आचार्य, मुकुन्द कुमार छेत्री र डाक्टर गोपाल प्रसाद भट्टको नाम मन्त्री परिषदमा सिफारिस गरिएको थियो। तीमध्ये राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक छेत्रीको नाम हिमालयन रिएन्सुरेन्सको प्रिमियम आइपिओको अनुमतिसँग जोडिएपछि विवाद उत्पन्न भएको छ। उनी सेवन बोर्ड सदस्य रहेका बेला 2080 कार्तिकमा उक्त अनुमति दिइएको थियो। यस विषयमा संसदीय सार्वजनिक लेखा समितिले चासो देखाइरहेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अघि बढाएको छ। महालेखा परीक्षकको प्रतिवेदनले पनि उक्त अनुमति प्रक्रियामाथि प्रश्न उठाएको छ। नेतृत्व रिक्त रहँदा पुँजी बजारका महत्त्वपूर्ण निर्णय र फाइलहरू अलपत्र परेका छन्। लगानीकर्ता र बजार सरोकारवालाहरूले शीघ्र निर्णयको माग गर्दै आएका छन्। ग्लोबल आइएमई ब्याङ्कको अगुवाईमा गठित 6 ब्याङ्कको कन्सोर्टियम र क्रिटल पावर डेभलपमेन्ट प्राली बीच ताप्लेजुङ जिल्लाको तमोर नदीमा निर्माण हुने 166 मेगावाट क्षमताको सुपर तमोर जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। 25 अर्ब रुपियाँ अनुमानित लागतको यस आयोजनामा कन्सोर्टियमले करिब 19 अर्ब रुपियाँ लगानी गर्नेछ। ग्लोबल आइएमईले 5 अर्ब, सिद्धार्थ र लक्ष्मी सनराइज ब्याङ्कले 4-4 अर्ब, प्रभु ब्याङ्कले 3 अर्ब 50 करोड, कृषि विकास ब्याङ्कले 1 अर्ब 50 करोड र नेपाल एसबिआई ब्याङ्कले 1 अर्ब रुपियाँ लगानी गर्नेछन्। सम्झौता अनुसार कुल लागतको 75% बैंकहरूले र बाँकी 25% संस्थापक तथा अन्य लगानीकर्ताले बेहोर्नेछन्। आयोजना निर्माण सुरु भएको मितिबाट 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजारमा करिब 13.5 अङ्कको गिरावट, कारोबार रकम 4 अर्ब 70 करोड नाग्यो। विश्लेषक भन्छन् आजको घटाइ सामान्य। जुन जुलाईमा नेप्से बढ्ने मौसमी प्रवृत्ति 10 वर्षमा 9 पटक सत्य, यो वर्ष के होला भन्ने विषय भने अन्यलमै। विश्लेषक भन्छन् लाभांशको मौसमले बजार माथि जान्छ। 3 पटक मन्त्री परिषद बसे पनि सेवन अध्यक्ष नियुक्त अन्यलमै। प्रिमियम आइपिओ विवाद र अख्तियार अनुसन्धानले नियुक्ति प्रक्रिया थप जटिल। र सुपर तमोर जलविद्युत आयोजनाका लागि ग्लोबल आइएमई ब्याङ्कसँग 19 अर्बको सम्झौता। ताप्लेजुङको 166 मेगावाट आयोजनामा 6 बैङ्कको लगानी, 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।